मेलिनालाई चाहिँ कालो मुसो लाउनुपर्छ, जुत्ताको माला लाउनुपर्छ भन्ने जस्ता अभिव्यक्तिहरू यति धेरै कमेन्टमा आइरहेका छन्, कसरी लिनुभएको छ?
त्यो एउटा रिस्कको बेलामा बोलेका कुराहरू हुन्। अब त्यस्तो त नहोला, त्यस्तो गर्नु राम्रो पनि होइन, उचित पनि होइन। सँगै पढेका विद्यार्थीहरू सबै फर्स्ट हुँदैनन्, सबै पास मात्र पनि हुँदैनन्, कतिजना फेल पनि हुन्छन्। अब जे चिज चाहिँ सत्य हो त्यो कुरालाई स्वीकार्न चाहिँ पर्छ। राम्रो त अब म जस्तो गाउने कति मान्छेहरू पनि हुनुहुन्छ नि त अझै, अथवा अन्य कलाकारहरू जस्तो गाउने अरू थुप्रै कलाकार गायकहरू हुनुहुन्छ। अब त्यसले भन्दा मैले नराम्रो गाउँछु होला, अब म राम्रो भयो मेरो गीत चल्यो भनेर म दुःखी हुने कुरा त भएन नि त, अथवा अन्य अरू कोही थर्ड पर्सन मान्छे दुःखी हुने कुरा त भएन नि त। त्यस्तो हुँदैन। त्यो अब त्यो मान्छेले जे पनि भन्छन् त्यस्तो गर्नु हुँदैन, उचित पनि होइन। अब गाली गलोज मैले भनेँ नि, एक सबैको आफ्नो आफ्नो फ्यान फलोइङ बनिसकेका हुन्छन्। उहाँको पक्षमा लागेको मान्छेले उहाँलाई बोल्नु भन्नु त्यो स्वाभाविक नै हो। र जुन किसिमले उहाँहरूले दिल दुखाइराख्नु भएको छ त्यो दिललाई पनि चाहिँ एकदमै मेरो तर्फबाट एकदमै स्वास्थ्य लाभको कामना होइन, बिरामी दिल हो त्यो। अब रिसको बेला भन्छन् के मान्छे, अब र कहिलेकाहीँ अब उहाँलाई पछि आफैलाई पश्चाताप पनि लाग्न सक्ला। यद्यपि अब उहाँलाई नराम्रो कसैलाई भन्नु हुँदैन,